सुदूरपश्चिम प्रदेशको डोटी जिल्ला जोरायल गाउँपालिकाको वडा नम्बर 3 को यो भाडीदेखि लस्कर हुँदै राउतकट्टेसम्मको यो सिनारी हामी देखिरहेका छौँ। बरसातको समय छ। यो समयमा खेतबारीमा रोपाइँ भइसकेको छ। मकैका बारीहरू हुर्किसकेका छन्। चारैतिर हरियाली प्रशस्त मात्रामा छाइसकेको छ। हिउँदको कठ्याङ्ग्रिने जाडोपछि बरसातको यो सुन्दर मौसम मनोरम छ। कुहिरोले डाँडाकाँडाहरू ढपक्क ढाक्दै अगाडि बढिरहेको छ। आज श्रावण महिनाको 4 गते बरसात साह्रै न्यून मात्रामा छ। जोरायल गाउँपालिकाको सदरमुकाम राउतकट्टेको परिसर हो यो। यो परिसर जोरायल गाउँपालिकाको सबैभन्दा सुन्दर परिसरको रूपमा हामी चिन्ने गर्छौँ। जोरायल गाउँपालिका डोटी जिल्लाकै एउटा सुन्दर र मनोरम गाउँपालिका पनि हो। पर्यटकीय दृष्टिकोणले अत्यन्त आकर्षक मानिने यो गाउँपालिका जिल्लाकै सबैभन्दा चिरपरिचित गाउँपालिका पनि हो। यस गाउँपालिकामा सबैभन्दा प्रख्यात रहेको हंसराज बासमती धान सबैभन्दा उत्कृष्ट मानिन्छ, जो नेपालको सदरमुकाम, जिल्ला सदरमुकामदेखि लिएर सङ्घीय सदरमुकामसँग सम्म निकै परिचित छ। हरेक मान्छे जसले जोरायललाई आफ्नो भ्रमणको लागि रोज्ने गर्दछ, ती हरेक मान्छेहरूले फर्केर जाँदा यहाँको बासमती चामल, जसलाई यहाँको स्थानीय भाषामा हंसराज बासमती भन्ने गरिन्छ, त यही हंसराज बासमती फल्ने सेरोका यी तस्बिरहरू निकै आकर्षक र सुन्दर मानिन्छन्। यी सुन्दर र आकर्षक हंसराज बासमती फल्ने सेराहरू आजभोलि बस्तीले अलि बढी ढपक्क ढाकिएका छन्। ग्रामीण बस्तीहरूबाट घरेडीहरू सडकको नजिक खरिद गर्ने मैदानी प्लटहरूमा मानव बस्तीहरूको सङ्ख्या बढ्दैछ र दिन प्रतिदिन यहाँका ऊर्जाशील उत्पादनशील भूमिहरू मानव बस्तीमा परिणत भइरहेको स्थिति छ। यो त एउटा नमुनाको लागि मात्रै सेरो, जसलाई हंसराज बासमती फल्ने सेरो भनेर भनिन्छ, यहाँ लिएको छ। त यस्ता सेरोहरू अब यस्ता प्लटहरू हामी प्रशस्त देख्न सक्छौँ, जो जोरायल गाउँपालिकाको वडा नम्बर 4 को गोल्ला काफलीदेखि हामी माथि आउन सक्छौँ। खैरखोला हुँदै जिजीकोट, धनरास, अनि त्यसै गरिकन ढड्कट्टे, हाट बजारको एरिया, त्यस्तै गरिकन भजना अनि कलमाटाको एरिया हुँदै हामी बिस्तारै त्यहाँदेखि माथि सिलङ्गी बाग, त्यसको सेरोफेरो र त्यसको परिसर, त्यहाँदेखि भित्रपट्टिका खोज र बस्तीहरूमा पनि हंसराज बासमती धान फल्ने प्रशस्त प्लट र फाँटहरू रहेका छन्। त त्यसै गरिकन सिलङ्गी बागको सेरो, जहाँ चढौली थानको मन्दिर पनि रहेको छ, तिहारमा भव्य मेला लाग्ने यस ठाउँमा हामी धानको ठुलो हंसराज धान फल्ने ठुलो प्लट भेट्न सक्छौँ।
त्यहाँदेखि पारिपट्टि लस्कर, लस्करदेखि यतापट्टि हामी भाडीको सेरोफेरो राउतकट्टेको परिसर देख्न सक्छौँ। राउतकट्टेको यो परिसर जहाँ हामी क्यामेरा घुमाइरहेका छौँ, यो परिसरदेखि माथिपट्टि गएर सुँगाल, जसलाई हामी सुँगाल भनेर भन्छौँ, सुँगाल अत्यन्त ज्यादै मलिलो फाँट भएको क्षेत्र हामीले देखिरहेको, कुहिरोले ढपक्क ढाकिरहेको यसको उत्तरपट्टिको खोजतिरको ठुलो प्लट हामी सुँगाल हंसराज बासमती फल्ने प्लटको रूपमा चिन्छौँ। र त्यहाँदेखि माथि चनकट्टे र त्यसको पनि सेरोफेरो र बगलहरूमा थुप्रै धानका प्लटहरू हामी यति बेला हरियाली रूपमा देख्न सक्छौँ। क्यामेराले यति बेला यही प्लटलाई मात्रै सो गर्ने अवसर प्राप्त भएको छ। जोरायल सुन्दर मनोरम दृश्य भएको यो ठाउँलाई हर मान्छेहरूले सुन्दर पर्यटकीय क्षेत्रको रूपमा चिन्ने गर्दछन्। र जोरायल पुनः पनि सबैका निमित्त जसले यसको भ्रमण भ्याइसक्नु भएको छैन, यसलाई जसले अवलोकनको अवसरमा राखिसक्नु भएको छैन, अवलोकन गर्ने अवसर जसले पाउनु भएको छैन, उहाँहरूका लागि यो ठाउँ आफैमा बडो सुन्दर र मनोरम भएको कुरालाई जानकारी गराउन चाहन्छौँ। छतिवनताल, त्यसै गरिकन छहरा झरना, भीमछेदन शिला अनि पाण्डवकालीन थुप्रै दृश्यहरू हामी जोरायलको परिसरभित्र देख्न सक्छौँ। चारैतिर मनोरम डाँडाकाँडाहरूले घेरिएको र बीचका समथर यी फाँटहरू साँच्चीकै मनोरम र आकर्षक छन्। र यी आकर्षक फाँटहरूमा फल्ने हंसराज बासमती धान यहाँको पहिचानको सबैभन्दा ठुलो वस्तु रहेको छ। र यसका कारण पनि जोरायल साँच्चीकै आफैमा चिरपरिचित छ भन्ने कुरालाई हामी नकार्न सक्दैनौँ। यो भिडियो हेरी यहाँको दृश्य अवलोकन गर्ने अवसर प्राप्त।